सुरक्षित आप्रवासन भनेको के हो? आप्रवासी कामदारले भोग्नु परेका मुख्य समस्या र चुनौतीहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न लिएर उपस्थित भएको छु। यो कक्षा 12 का विद्यार्थीहरू लगायत वैदेशिक रोजगारमा जाने सम्पूर्णको लागि अत्यन्तै महत्त्वपूर्ण भिडियो रहेको छ। तसर्थ सबैजना महानुभावहरूले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सर्वप्रथम हामी कुराकानी गर्छौँ सुरक्षित आप्रवासन भनेको के हो भनेर। सुरक्षित आप्रवासन भन्नाले विदेशमा रोजगारी वा बसाइसराईका लागि जाने व्यक्तिले कानुनी प्रक्रिया पुरा गरी उचित जानकारी, सिप र कागजात सहित सुरक्षित रूपमा गन्तव्य देशमा पुगेर त्यहाँका कानुन र मानव अधिकारको सम्मान गर्दै काम गर्न पाउने अवस्था हो भनेको छ। यसै गरी अर्को अर्थमा पनि अथवा अर्को शब्दमा हामीले के भन्न सक्छौँ भन्दा, जसले आप्रवासी कामदारको जीवन विदेशमा बसेर कामदारको रूपमा काम गर्ने भनेको त्यो भनेको श्रम अधिकार र मर्यादा सुरक्षित रहोस् भन्ने सुनिश्चित गर्छ, त्यही सुरक्षित आप्रवासन हो भनेको छ। यो महत्त्वपूर्ण प्रश्न रहेको छ, अधिकांश परीक्षाहरूमा सोधेको प्रश्न पनि हो। सँगसँगै जोडिएको प्रश्नको उत्तर मा के छ भन्नुहुन्छ भने आप्रवासी कामदारले भोग्नु परेका मुख्य समस्या र चुनौतीहरू भनेर दिएको छ। यी चुनौतीहरू हामी चाहिँ यहाँ उल्लेख गर्दछौँ। विशेष गरेर आप्रवासमा काम गर्ने कामदारहरूले भोग्नु परेका समस्याहरूमा धोका र ठगी, विशेष गरेर दलाल वा रोजगार एजेन्सीले गलत सूचना दिएर वा बढी रकम लिई ठगी गर्ने, त्यस्तै गरी कानुनी समस्या रहेको कुरा जस्तै कागजातहरू अपूर्ण हुने अथवा झुटा भएकाले चाहिँ गएर पक्राउ पर्ने, जरिवाना अथवा निर्वासनको जोखिम चाहिँ हुनुपर्ने होइन। त्यसै गरी कम ज्याला र बढी कामको बोझ हुने, सम्झौता अनुसार तलब नपाइने र लामो समयसम्म काम गर्नुपर्ने अवस्था आउने, त्यस्तै स्वास्थ्य समस्या, असुरक्षित कार्य वातावरण, दुर्घटना र उपचार सुविधाको अभाव, मानवाधिकार उल्लङ्घन, यातायात यातना दुर्व्यवहार र स्वतन्त्रताको अभाव, सांस्कृतिक र भाषागत कठिनाई, भाषा संस्कृतिको भिन्नताका कारण संचारमा चाहिँ समस्या हुन सक्ने कुरा, त्यसै गरी परिवारबाट टाढा रहनु, लामो समय परिवारबाट टाढा हुँदा मानसिक तनाव र सामाजिक समस्या आउन सक्छ। यसै गरी आप्रवासीहरूले भोग्नु परेका अन्य चुनौतीहरूमा स्वास्थ्य बिमा, खाना र आवासको उचित व्यवस्थापन नहुनु, सम्झौता बमोजिमका कामहरू नपाउनु वा नदिनु, आवश्यक पर्ने ज्ञान, सिप, तालिम तथा सम्बन्धित कामको अनुभव नहुनु। जस्तै हामी वैदेशिक रोजगारमा जानभन्दा अगाडि त्यो कामसँग सम्बन्धित ज्ञान, सिप, तालिम आवश्यकता चाहिँ को अनुभव भएन भने पनि एउटा चुनौतीको रूपमा आउँदो रहेछ। त्यसै गरी असुरक्षित कार्य वातावरण, जहाँ हामी काम गर्ने हो त्यो काम गर्ने ठाउँको वातावरण सुरक्षित नहुनु, त्यसै गरी धार्मिक तथा सांस्कृतिक पक्षमा समायोजनको कठिनाई हुनु, यसै गरी समयमा तलब नदिनु, गर्नुपर्ने कामबारे सुसूचित नहुनु जस्ता कुराहरू चाहिँ आप्रवासीहरूले आप्रवासनको समयमा चाहिँ भोग्नु परेका चुनौती र समस्याहरू हुन्। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। अब यो यसै गरी आप्रवासनमा रहने जुन कामदारहरू हुन्छन् उनीहरूलाई सुरक्षित राख्नको निमित्त राज्यले कस्ता खालका भूमिकाहरू खेल्नुपर्ने हुन्छ भनेर पनि प्रश्न जोडेर सोध्न सक्ने भएको हुनाले मैले यही भिडियोसँग जोडेको छु। विशेष गरी राज्यले आवश्यक ऐन कानुनको व्यवस्था गर्ने, राज्यले आप्रवासीहरूको श्रम शोषणको निराकरण गर्ने, राज्यले आप्रवासीहरूको सुरक्षाको प्रबन्ध गर्ने, राज्यले आप्रवासीहरूको क्षमता अभिवृद्धि गर्ने तालिमको व्यवस्था गर्ने होइन। त्यस्तै राज्यले विदेशमा रहेका सेवा प्रदायक संस्था, गैर आवासीय तथा नेपाली सङ्गठन, सङ्घ सङ्गठन र रोजगारदाता कम्पनीसँग समन्वय गरी आप्रवासन मर्यादित बनाउने नीति लिनुपर्छ। यदि गर्न सकेको खण्डमा मात्रै आप्रवासन चाहिँ सुरक्षित हुने कुरा हुन्छ। त्यसैले कक्षा 12 का भाइ बहिनीहरू लगायत सम्पूर्ण वैदेशिक रोजगारमा जानुहुने तमाम दर्शकहरूलाई मैले अनुरोध गरेँ, यो कुराहरू हामीले पहिल्यै बुझेर चाहिँ जानेर बस्यौँ भने भोलि हामीले आप्रवासनमा जाँदै गर्दा दुःख शास्ति चाहिँ भोग्नुपर्ने समस्या रहँदैन। भिडियो कस्तो लाग्यो यहाँहरूलाई? भिडियो हेर्दै रहनुहोला र यस्तै महत्त्वपूर्ण प्रश्नहरू म आगामी भिडियोहरूमा पनि लिएर आउनेछु। सबैजनाले भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। धन्यवाद।